नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। आज चाहिँ म मसरुमको रेसिपी भिडियो लिएर आइरहेछु। यो बनाउन एकदमै सजिलो हुन्छ अनि खानामा पनि एकदमै स्वादिष्ट हुन्छ। अलिकति फरक तरिकाले मैले मसरुमको रेसिपी भिडियो लिएर आइरहेछु। अनि तिहारमा सेलरोटीसँग भेजिटेरियनहरूको लागि एकदमै राम्रो हुन्छ मसरुमको तरकारी र ननभेजहरूको लागि पनि। मसरुमलाई मैले सबैभन्दा पहिले धोइ पखाली गरेर सिनिक्क पारिरहेको छु। यो अलिअलि दागहरू देखिएको छ, यो चाहिँ मैलो होइन, बजारमा अब यसरी थिचिएर किचिएर आउँछ, त्यही भएर यो दाग देखियो हो। मैले सिनिक्क पारेर धोएर चाहिँ पानीमा धोएर मैले तारिसकेकी छु। अब यसलाई म दुईजना एउटा मसरुमलाई त्यही दुई फाला मात्रै पार्छु र ठुलो मसरुम छ भने चारवटा बनाउँदा पनि हुन्छ। मैले चाहिँ दुई पिस मात्रै बनाएँ। यसरी दुई पिस बनाइसकेँ। अब यसलाई काटेर चाहिँ धुनु हुँदैन, पहिले साफसुथरा पारेर धोइसकेकी छु। अब यो मसरुमलाई चाहिँ म अलिकति तेल राखेर यसलाई फ्राई गर्छु। यसरी फ्राई गरेर मसरुमको तरकारी बनायो भने चाहिँ यो ठुस्स अलिकति गनाउँछ नि मसरुम, त्यो चाहिँ गनाउँदैन। यसलाई टाँसिन नदिकन यसरी फ्राई गर्नुपर्छ। जबसम्म यसको कलर चेन्ज हुँदैन त्यति बेरसम्म यसलाई चलाएर फ्राई गर्नुपर्छ। अब चाहिँ यो मसरुम फ्राई भइसक्यो। अब यसलाई मैले तेलबाट तारेर एउटा भाँडामा निकालेँ। अब मैले आलु मिक्स गर्ने हुनाले आलु पनि मैले उसिनेर तास्दैछु। तासेर मैले यसलाई आलुलाई बेस गरेर राख्छु एकातिर। अब यो तेल अघि मसरुम तारेको तेल अलिकति धेरै भइरहेछ, त्यो तेल मैले निकालेँ अलिकति। अनि चाहिँदो थोरै तेल मात्रै राखेर त्यसमा जिरा फ्राई गरेँ अनि धनियाँ पनि फ्राई गरेँ। यसमा 5 फोरन फ्राई गर्दा पनि हुन्छ। अब मैले एउटा ठुलो प्याज लामा लामा चाना पारेर काटेको छु। लामा डल्ला जसरी काटे पनि हुन्छ, तर प्याजको क्वान्टिटी चाहिँ अलिक धेरै हाल्यो भने चाहिँ मसरुमको तरकारी टेस्टी हुन्छ। अब मैले लसुन, किचेको लसुन पनि हालेँ, अदुवा पनि हाल्न सकिन्छ, मैले अदुवा हालेकी छुइनँ। लसुन र प्याज मात्रै हालेर म अब यसलाई एकछिन पकाउँछु। अब खोर्सानी, एउटा हरियो खोर्सानी मैले मसिनो पारेर काटेकी छु। स्वाद अनुसार खोर्सानी पिरो मनपर्छ भने दुई तिनवटा काटेर हाल्दा पनि हुन्छ। म चाहिँ भरे धुलो खोर्सानी पनि हाल्छु, त्यही भएर हरियो एउटा मात्रै हालेँ। यतिको यो प्याज र लसुन खोर्सानी पाकिसकेपछि अब मैले एउटा ठुलो टमाटर काटेकी छु, त्यो टमाटर हाल्दैछु यहाँ। यसलाई टमाटरको पेस्ट हाल्दा पनि हुन्छ र मसिनो काटेर हाल्दा पनि हुन्छ। अब यो मसला, यो अब टमाटर, प्याज, लसुन, खोर्सानी यो चाहिँ पाक्नुपर्छ, मजाले पाक्न दिनुपर्छ। यतिको पाको अब यता मैले मसला तयार गरेको छु। एउटा बटुकामा मैले मसला जिरा धनियाँको धुलो, हर्दी, खोर्सानीको धुलो अनि नुन अनि पानी हालेर यसलाई पेस्ट जस्तो बनाएर घोलेर यो मसलाहरू नडल्लिने गरी मजाले चम्ची लगाएर घोलेर यसलाई पेस्ट तयार गर्छु। अब त्यो पेस्ट मैले अब कराईमा हालेँ। एकछिन चलाएर मैले छोपेर यसलाई मजाले पाक्न दिएँ। यसलाई मजाले पकाउनुपर्छ। छेउछेउमा तेल छोड्ने गरी यो मसला थिचेर यो टमाटर प्याजहरू गल्छ। गलेपछि यसलाई पेस्ट जस्तै बनाउनुपर्छ डाडुले थिचेर। मजाले यो मसला चाहिँ पाक्न दिनुपर्छ। यो मजाले मसला पाकेन भने चाहिँ अब मसला अलिकति बास्ना अब ठुस्स हुन्छ। अब यसमा मैले अब मसला पाकिसकेपछि चाहिँ मैले उसिनेको आलु हालेँ। आलु हालेर मसलामा मिक्स गर्छु म एकछिन। आलुलाई मात्रै पकाउँछु मसलासँग।
आलुसँग मसला मिक्स भइसकेपछि अब मैले अघि तारेर राखेको मसरुम पनि हाल्ने बेला भयो। यतिको भएपछि अब म यो मसरुम हालेँ। मसरुम हालेर मैले मजाले चलाएँ, मिक्स गरेँ। धेरै टाइम लाग्दैन मसरुम पाक्नलाई, मैले अगाडि नै पकाइसकेको छु तेलमा तारेर। अनि गरम मसला हालेँ। गरम मसला हालेर पनि मजाले मिक्स गर्दैछु। भिडियो हेरिसकेर यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला है त। अब मसरुम हालेर मैले एकछिन चलाएँ। यतिको सबै चलाएर सबै मिक्स भइसकेपछि अब मैले यसमा अझै मजाले पाकोस् र मसला पनि मजाले पाकोस् भनेर, ग्रेभी होस् भनेर थोरै पानी हाल्दैछु। यसमा हजुरहरूले रस हालेर खाँदा पनि एकदमै टेस्टी हुन्छ र ग्रेभी बनाएर खाँदा पनि हुन्छ, रस बनाउँदा पनि मिठो हुन्छ मसरुमको यो तरिकाले पकाएको तरकारी। यतिको हालेर मैले एकछिन छोपिदिन्छु। एकछिन पछाडि उगारेर हेर्दा यतिको भएर लटक्क भएर सबै थोक पाकेको छ। मसरुम चाहिँ कसलाई मनपर्छ प्लिज प्लिज लेखिदिनु होला, मलाई चाहिँ एकदमै मनपर्छ है त। मजाले पाएको यी मसरुमका चाना चाना पनि देखिन्छन्, पाकेको पनि छ, मसला पनि मजाले घुसेको छ। यतिको पाकिसक्यो, तयार भइसक्यो। अब म एउटा बाउलमा यो मसरुमको तरकारी खन्याउँदैछु। अब यो मसरुमको तरकारी चाहिँ तिहारमा पकाएको तात तातो सेलरोटीसँग एकदमै टेस्टी हुन्छ। साइडमा एउटा अचार राखेर मसरुमको तरकारीसँग सेलरोटी खानलाई एकदमै स्वादिष्ट हुन्छ। तिहारको धेरै धेरै शुभकामना सम्पूर्णमा। Happy Tihar, happy Bhaitika, happy Chhath पर्व। हेर्नुहोस् त तरकारी कति राम्रो भएर देखिएको छ, खाना पनि त्यत्तिकै टेस्टी भएको थियो। यतापट्टि तातो तातो सेलरोटी पनि पाक्दैछ। आजलाई यतिमै, फेरि अर्को भिडियोमा भेटौँला। Thank you, bye bye, thank you so much, happy Tihar.